नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामी स्थानीय सरकारले भोग्नु परेका समस्या र गाउँपालिकाहरूको भूमिकाका बारेमा चर्चा गर्नेछौँ। गाउँपालिका महासङ्घको हालै सम्पन्न महाधिवेशनले नयाँ नेतृत्व चयन गरेको छ। आजको कार्यक्रममा गाउँपालिका महासङ्घको नवनिर्वाचित केन्द्रीय अध्यक्षसँगको अन्तर्वार्ता समेत प्रस्तुत गर्नेछौँ। त्यसभन्दा अघि हामीले महाधिवेशनका सहभागी जनप्रतिनिधिहरूले व्यक्त गरेका विचार र कार्यक्रमका प्रमुख अतिथि प्रधानमन्त्री केपी शर्मा ओली र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको भनाइलाई समावेश गर्नेछौँ। कार्यक्रम प्रारम्भ गरौँ गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षले ऐन कानुन र पूर्वाधारको समस्याबाट भोग्नु परेको समस्याबाट।
अहिले हामीले सञ्चालन गरिरहेको कुरा चाहिँ भोलि प्रदेशसँग बाजिने हो कि भोलि सङ्घसँग बाजिने हो कि, यी कुराहरूले गर्दाखेरि दुविधाको भरमा हामीले काम गरिरहेको छौँ। यसले अप्ठ्यारो अवस्था छ।
व्यवस्थापिकाको अधिकार अनि कार्यपालिकाको अधिकार, त्यस्तै न्यायिक सम्पादन गर्नका निमित्त न्यायिक समितिको माध्यमबाट न्यायपालिकाको अधिकार समेत संविधानले चाहिँ दिएका छन्। तर त्यो कार्यान्वयन गर्ने सन्दर्भमा समस्या देखिन्छ।
स्थानीय तहका जनप्रतिनिधि र स्थानीय तहमा काम गर्ने कर्मचारीको कपासिटी बिल्डअप गर्ने कुरामा चाहिँ उपल्लो तहबाट ध्यान दिनुपर्छ।
हाम्रो पश्चिम सेती नै छिटो लागू भएर गऱ्यो भने त्यहाँको आम्दानी स्रोतको विषयमा पश्चिम सेतीले जमर्को दिन्छ। जस्तै पर्यटक स्थल खप्तड, त्यसले पनि त्यहाँको आम्दानीको स्रोत दिन्छ।
भूमिको जुन उपयोग छ त्यो राम्रो छ, क्वालिटी राम्रो छ, तर सिँचाइको अलिक कमी भएको हुनाले अलिकति हामी अहिले त अब हाम्रो सुनसरी मोरङ सिँचाइ योजनाबाट केही नै पानी गएको छ, तर समयमा सबै महिना आउँदैन।
गाउँपालिकासम्म अझै पनि बाटोको अप्ठ्यारो, केन्द्रीय विद्युतीकरणको चाहिँ अभाव र जुन गाउँपालिका अहिले अस्थायी रूपमा सञ्चालन भएको छ त्यो गाउँपालिकामा अहिलेसम्म पनि टेलिकमको तारले काम गरिरहेको छैन।
साना कोठा छन् अनि कोही कहिलेकाहीँ त कर्मचारी कोही उठ्ने कोही बसेर काम गर्ने पनि हुन्छ।
पूर्वाधार र ऐन कानुन मात्र होइन, दक्ष कर्मचारीको पनि अभाव छ गाउँपालिकाहरूमा। यो अर्को समस्या हो। देशभर रहेको 430 गाउँपालिकाहरू यस्तै समस्याबाट पीडित छन्।
योजनाहरू सम्झौता गर्ने, पहिलो पेस्की दिने, कर्मचारीले तलब खुवाउने, सामाजिक सुरक्षा भत्ता दिने समय जुन बेला आर्थिक कारोबार तीव्र गतिमा हुनुपर्थ्यो त्यति बेला 2 महिनासम्म हामी एकाउन्टेन्ट विहीन भयौँ। गोलमा हेरेर धौलागिरी गाउँपालिका यति विकट छ, त्यहाँ केही कुरा सिक्न पाइँदैन, त्यहाँ क्षमता भएको मान्छेमा भएको क्षमता पनि ह्रास हुन्छ, केही कुरा सिक्न पाइँदैन भन्ने खालका मानसिकता बोकेर हामीलाई आवश्यक मेन पावरहरू धौलागिरी गाउँपालिकामा सजिलो जाने स्थिति छैन।
प्रशासकीय अधिकृतहरूको चाहिँ सरुवा भइरहने, मन्त्रालय सरुवा गरिरहने, त्यसैले गर्दा पनि हरेक काम गर्ने कुराहरूमा समस्या छ।
एउटा सचिवले 3वटा वडासम्म हेर्नु परेको छ अनि त्यो 3वटा वडा हेर्नलाई उहाँहरू फिल्ड जान गाह्रो, टाढा टाढा भएकोले गर्दा
पुनर्निर्माणको कामलाई जुन रफ्तारमा हुनुपर्ने त्यो रफ्तारमा हुन सकिरहेको छैन। त्यसमध्येको पनि विशेष गरी यो हिमाली गाउँपालिकामा चाहिँ यो समयमा कर्मचारीहरू नपुगेको हुनाले त्यो पुनर्निर्माणको काम हुन सकेको छैन।
वडा अध्यक्षले जेनतेन आफूले गर्ने अधिकार प्रयोग गरे तापनि सामान्य जुन पञ्जीकरण अधिकार छ त्यो अधिकारलाई अलि पञ्जीकरण गर्नमा अप्ठ्यारो भइरहेछ हामीलाई। शिक्षाका कर्मचारी हामीसँग पर्याप्त मात्रामा हुनुहुन्न, अनि महिला विकासका हुनुहुन्न, अनि कृषिका हुनुहुन्न, अनि चाहिँ पशु सेवा कार्यालयका पनि पूर्ण रूपमा हुनुहुन्न। त्यसैले जनतालाई सेवा दिने जो डेलिभरी सेवा छ प्रशासनिक रूपमा त्योमा नै अभाव भइरहेछ।
प्रशासकीय अधिकृतको रूपमा सुब्बाले हाम्रा गाउँपालिका चलाइरहेको वर्तमान अवस्था छ।
कर्मचारीको अभावले गर्दाखेरि हामीले जति गति ल्याउनु पर्ने त्यो गति ल्याएको छैन।
आउने जाने आउने जाने, अब यो 8 महिनाको पिरियडमा दुईटा आउनु भएको छ, दुइटै जानु भएको सर्व भएर जुन गइसकेका छन् होइन। र हामीले सबैभन्दा ठुलो चुनौती भनेको समस्या भनेको कर्मचारी व्यवस्थापनको छ।
कर्मचारी नभएको कारणले हामीले सोचेको बेलामा उपभोक्ताहरूको कामलाई अगाडि बढाउन सकिरहेका छैनौँ, त्यसमा आलोचित भइरहेका छौँ।
एउटा पालिका फेल डाउन हुनु भनेको, एउटा पालिका असफल हुनु भनेको सिङ्गो सङ्घीयता असफल हुनु हो। त्यसैले एउटा नगरपालिका एउटा पालिका समृद्ध भयो, नमुना भयो भनेर मक्खै पर्ने ठाउँ छैन।
जनप्रतिनिधिहरू जनताको मन जित्ने खालका कार्यक्रम निर्माणमा संलग्न भएका छन्।
महिला दिदीबहिनीहरूको ग्रुपहरू बनाएर तिनीहरूलाई कसरी हुन्छ सीमूलक कार्यक्रमहरू अनि आयमूलक कार्यक्रमहरू चाहिँ गर्ने भनेर योजना बनाएको छौँ।
अहिले हामीले कृषिमा पर्याप्त बजेट चाहिँ लगानी गरेर विदेश जाने युवाहरूलाई रोक्ने र एउटा व्यावसायिक कृषि खेतीमा आकर्षित गर्ने गरी हामीले पशुपालनका व्यावसायिक फर्महरू निर्माण गर्ने र तरकारी खेतीको लागि चाहिने व्यावसायिक हिसाबले युवाहरूलाई अगाडि बढ्ने गरी हामीले कार्यक्रम बनाएर अगाडि बढिसकेका छौँ।
उपभोक्ता समिति बनाउने, समूहहरू बनाउने, त्यो उपभोक्ता समूहहरूमा आम युवाहरूलाई हामीले जोडेका छौँ। ती युवाहरूलाई नै त्यहाँ श्रम गर्न लगाएका छौँ, होइन? त्यो श्रम गरे बापत उनीहरूलाई चाहिँ एक प्रकारको रोजगारी पनि हामीले सिर्जना अहिले यतिखेर गरिरहेका छौँ।
बाह्य पर्यटक र स्वदेशी पर्यटकहरू त्यहाँ चाहिँ बढी मात्रामा आउने भएको हुनाले गाउँ गाउँमा पर्यटन होमस्टेको विकास गरी ती पर्यटनहरूलाई भित्राउने चाहिँ ठुलो कार्यक्रमहरू अब विस्तार गर्ने कार्यक्रमहरू छ।
जनताले हाम्रो सरकार हाम्रो ढोकाभित्रै छ, यहीँ हामी नजिकै हाम्रो सरकार छ भन्ने अपनत्व फिल गरेका छन्।
अहिले जनप्रतिनिधि आउँदाखेरि जनताहरूले खुलेर आफ्नो समस्याहरू राख्न सकेका छन्।
जनप्रतिनिधिहरूको क्षमता विकास अहिलेको मुख्य समस्या हो। उनीहरू आफ्नो क्षमता विकास हुनुपर्ने कुरामा समेत जोड दिन्छन्।
हेल्थ पोस्ट छ नि गाउँपालिकामा, दबाई खरिद्ने प्रमुख मात्रै जान्ने, कर्मचारी मात्रै जान्ने, उपाध्यक्षको जान्न दिँदैन, केही अधिकार छैन।
निवेदनहरू मुद्दाहरू त थुप्रै आउँछ, तर के समस्या छ कि त्यहाँ वकिलको आवश्यकता छ, गार्ड पनि आवश्यकता छ, प्रशासनको आवश्यकता छ।
गाउँपालिका महासङ्घको केन्द्रीय अध्यक्ष होमनारायण श्रेष्ठ अतिथि हुनुहुन्छ। उहाँ भर्खरै मात्र गाउँपालिका महासङ्घको केन्द्रीय महाधिवेशनबाट निर्वाचित हुनुभएको छ। सर्वप्रथम त जनता टेलिभिजन र मेरो तर्फबाट तपाईँलाई बधाई तथा सफल कार्यकालको शुभकामना।
धन्यवाद।
अब अध्यक्षमा निर्वाचित त हुनुभयो, तर गाउँपालिकाहरूका अप्ठ्याराहरू काम गर्नलाई धेरै समस्याहरू पनि छन् नि। यी समस्या समाधान गर्नलाई चाहिँ यो महासङ्घको भूमिका के हुन्छ?
जहाँ चुनौती हुन्छ, जहाँ अप्ठ्यारो हुन्छ, त्यहाँ काम गर्ने ठाउँ पनि हुन्छ। त्यसैले हामी उत्साहित भएर लागेका छौँ। यसको भूमिकाहरूमा मुख्य गरेर 460वटा गाउँपालिकाहरूमा वडा सदस्यदेखि वडा अध्यक्ष, उपाध्यक्ष, अध्यक्ष सबै जनप्रतिनिधिहरू केही न केही योग्यता क्षमता बोकेर आउनुभएका हुनुहुन्छ। उहाँहरू सबै सेक्टरको सबै विषय, हामीले धेरै जेनेरली सबै कुरा हेर्नुपर्छ, तर सबै विषयको विज्ञता होइन, तर पनि कोही न कोही जनप्रतिनिधि केही न केही विज्ञता रहेको हुन्छ। त्यसकारण हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घको मुख्य काम भनेको एक ठाउँको योग्यता क्षमता, अनुभव, ज्ञान अर्को ठाउँमा आदान प्रदान गर्ने, हामीले निर्वाह गर्नुपर्ने, स्थानीय सरकारले निर्वाह गर्नुपर्ने भूमिकाहरू राम्रोसँग कुशलतापूर्वक निर्वाह गर्ने वातावरण बनाउने हो। हामी नयाँ अभ्यासमा छौँ। संविधानले राज्य शक्तिको बाँडफाँड संविधानको भाग 5 मा राज्य शक्तिको बाँडफाँडबाट 3 तहमा काम कर्तव्य अधिकारको बाँडफाँड गरेको छ। त्यसकारणले त्यो नयाँ व्यवस्था अनुसार कतिपय अभ्यासमा गइसकेको छैन, सुरुवात भइसकेको छ। त्यसकारणले यो सुरुवाती अभ्यासमा, सुरुवाती चरणमा संविधान प्रदत्त अधिकारहरू, जुन एकल अधिकारलाई संविधानको अनुसूची 8 को 22वटा बुँदामा उल्लेख गरिएको छ, यसलाई गाउँ सभाहरूबाट के कस्ता कानुनहरू कसरी निर्माण गरेर जाने भन्ने कुराको एक किसिमको सहजीकरण गरिदिने भूमिका अर्को यसको महत्त्वपूर्ण भूमिका हो। दूरदराज ग्रामीण जनसमुदायको प्रतिनिधि र सहर नगरपालिकाको प्रतिनिधि, हाम्रो नगरपालिकाको प्रतिनिधिलाई दिएको सम्मान यो प्रति गुनासो होइन, तर नगरपालिका नगर राख्दैमा नगरपालिकाको मर्यादा क्रम, नगरपालिकालाई दिने राहदानी लगायतको सेवा सुविधा बेग्लै, त्यही नगरपालिका भन्दा बढी जनसङ्ख्या भएको, धेरै मतदाता सङ्ख्या भएको नाम गाउँपालिका राखेकै आधारमा जुन एउटा विभेद छ, त्यो विभेद हिजो धेरै थाले विभेदहरू अन्त्य गर्दै यहाँसम्म आइयो। अहिले पनि त्यो विभेदहरू छ, गाउँपालिकाप्रति हेर्ने विभेद, त्यो विभेद अन्त्यको चरणमा पनि हामी लबिङ गर्ने, ध्यान आकर्षण गराउने, सम्बद्ध पक्षलाई महसुस गराउने काम हामी अर्को गर्छौँ।
पासपोर्ट मात्र होइन, तपाईँहरूले त जनताको लागि काम गर्ने हो नि।
कुटनैतिक राहदानी भनेको यो धेरै समय खर्च गर्न नपर्ने, हैन, वेटिङमा धेरै बस्न नपर्ने, यो प्रकृतिको जनताको काममै केन्द्रित हुनको निम्ति त्यो एउटा विशेष व्यवस्था त्यति मात्रै होला। म त धेरै त जान्दिनँ, मेरो त यति मात्रै कुरा हो। हामी चाहिँ काम नभएको गाउँपालिकाको जनप्रतिनिधि चाहिँ काम नभएको, उनको समयको महत्त्व नहुने, राज्यलाई नगरपालिकाको मात्रै काम हुने, यो विभेद हामी फेरि यो यही एउटा अन्तिम मिसन, यो एउटा सामान्य पक्ष उदाहरण हो। गाउँपालिकालाई नामकै आधारमा नगरपालिका काम कर्तव्य अधिकारमा फरक छ, संविधानले गरेको व्यवस्थामा फरक छ, प्रक्रियामा फरक छ, त्यही अनुसूची 8 को प्रयोग गर्ने होइन, नामकै आधारमा विभेद किन गरिन्छ, हैन? यो विभेद हो, यो नियत हो। त्यसकारण यस्तो नियत राम्रो हुँदैन भन्ने कुरा हो। हामीले धेरै काम गर्नु छ, त्यसकारण एउटा यति भइसकेपछि हुन्छ भन्ने सेवा सुविधामा हाम्रो ध्यान केन्द्रित होइन। यति हो, विभेद गर्नु हुँदैन, हामीलाई हेप्नु हुँदैन, गाउँको जनताको हेपाइ हो नि, गाउँपालिकाको अध्यक्ष मलाई हेपेको भन्ने कुरा होइन नि। दुर्गम भेगमा बस्ने, गाउँमा बस्ने जनताले चुनेको प्रतिनिधि चाहिँ हेप्न मिल्ने हुन्छ, त्यो त जनतालाई हेपाइ हो, त्यसो भेदभाव
ठिक छ, यो सँगसँगै अरू समस्याहरू के के छन् गाउँपालिकाहरूको?
अहिले हेर्नुहोस् न, एउटा अनुसूची 5 मा सङ्घको एकल अधिकार छ, अनुसूची 6 मा प्रदेशको छ, अनुसूची 8 मा स्थानीय तहको छ र अनुसूची 9 मा तिनै तहको साझा अधिकार छ, अनुसूची 7 मा प्रदेश र सङ्घको छ। अनुसूची 9 को साझा अधिकारको सन्दर्भको कुरा गर्नुहोस्, यो फेरि पनि इम्प्लिमेन्ट हुने त गाउँमा हो नि, जनताको बिचमा हो नि। अनि अर्को कुरा, गाउँपालिका स्थानीय तहमा कस्तो सङ्गठनात्मक संरचना हुने? अहिले पनि सिंहदरबारमा बसेर हैन, त्यो विद्वताको म कदर गर्छु, उहाँहरू जान्नु भएको छ, कदर गर्छु। मेरो त्यसमा धेरै एकदमै चाहिँ हामी प्रतिस्पर्धी प्रतिद्वन्द्वी जस्तो भावनाले भन्न खोजेको होइन, तर इम्प्लिमेन्टेसन हुने अनुसूची 9 का अधिकारहरू पनि अल्टिमेटली गाउँमा हो। त्यो सन्दर्भमा स्थानीय सरकारको भावना के छ, कसो गर्दा सहज हुन्छ, कसरी सहज काम गर्न सकिन्छ भनेर हामीसँग परामर्श नहुने, स्थानीय सरकारको प्रतिनिधिहरूसँग परामर्श नहुने। अनि त्यसै गरी सङ्गठन संरचना गाउँपालिकाहरूमा कस्तो सङ्गठन संरचना चाहिन्छ भनेर पनि सूत्र बनाएर, हैन, सूत्र बनाएर यो चाहिँ पद चाहिन्छ है गाउँमा, तिमीहरू यो राख भनेर अहिले पनि हिजो जस्तै मान्यता छ।
जनतालाई सेवा दिने कुराहरूमा चाहिँ तपाईँहरूलाई अभाव खड्केको कुराहरू, ऐन कानुन, कर्मचारीका कुरा, अरू पूर्वाधारका कुरा चाहिँ ती कुरामा के के समस्या छन्?
अब सबैभन्दा ठुलो कुरा जनशक्तिको व्यवस्थापन नै हो। संविधानले अधिकार दिए पनि कानुनको ड्राफ्ट त गर्नुपर्छ। हामीले मुस्किलले यति धेरै मेहनत गरेर, यहाँले सुन्नुभएको होला, यो आर्थिक वर्षको सुरुवातमै हाम्रो जुगल गाउँपालिकाले, मेरो जुगल गाउँपालिका, म त्यहाँको अध्यक्ष, हाम्रो गाउँसभाबाट साउनको 17 गते शिक्षा ऐन हामीले पास गरेर अगाडि त बढ्यौँ, मुस्किलले बढ्यौँ, तर ऐन त त्यो मात्रै होइन, धेरै बनाउनु पर्ने छ। हामीसँग स्रोत साधन पर्याप्त छैन, हामीसँग जनशक्ति छैन, हामीसँग प्रशासकीय अधिकृत लगायतका धेरै गाउँपालिकाहरूमा अहिले पनि प्रशासकीय अधिकृतहरू हुनुहुन्न, एकाउन्टेन्टहरू हुनुहुन्न, अरू धेरै कामहरू कर्तव्य, काम कर्तव्य अधिकार यो गर्ने यो गर्ने यो गर्ने भन्यो, तर त्यो हिसाबको फेसिलिटेट गर्ने, त्यो हिसाबको चाहिँ दिमाग तयार गर्ने, त्यो हिसाबको वातावरण बनाइदिने र संविधानको सङ्क्रमणकालीन व्यवस्थामा, सङ्क्रमणकालीन भागमा भएको कर्मचारी सङ्घले समायोजन गरिसक्नुपर्ने भन्ने व्यवस्था यत्रो समय भइसक्यो, अहिलेसम्म उही आश्वासन छ, व्यवहारमा लागू भएको छैन। त्यसैले कानुनी समस्या, कर्मचारीको समस्या, अब अर्को जनता दैनन्दिन हामीसँग त भेट हुने, केन्द्रको सरकार जस्तो होइन, कहिलेकाहीँ सुन्ने मात्रै सरकार होइन, हाम्रो त गौडा गौडामा जनताहरूसँग भेट हुन्छ। हिजो उहाँहरूले गरेको अपेक्षा, हामीले गरेको आत्मविश्वास, व्यक्त गरेको आत्मविश्वास, योहरूको सवाल जवाब त भइरहन्छ। त्यस कारणले हामीसँग जनताको अपेक्षा गर्नुपर्ने काम कर्तव्य र हामी जुन ठाउँमा छौँ त्यसको बिचमा त ठुलो खाडल नै छ।
अब यो जनअपेक्षा पनि धेरै तपाईँहरूले बाँड्नुभयो निर्वाचनको बेलामा, तर अब स्रोत साधन पनि अब भएकोलाई चाहिँ सदुपयोग गर्नु पर्यो। सङ्घ र प्रदेशले पठाएको व्यवस्थापन गर्दै कर्मचारीको पनि अभाव छ, अब यसलाई चाहिँ कसरी व्यवस्थापन गर्दै अगाडि बढ्ने?
यो कर्मचारीको सन्दर्भमा के हो भने म 460वटै गाउँपालिकाका जनप्रतिनिधिज्यूहरूलाई भन्न चाहन्छु, उहाँहरू बुझ्ने पनि हुनुहुन्छ र हामी सबै साझा निष्कर्ष निकाल्नुपर्ने कुरा के हो भने संविधान अनुसार एकचोटि सङ्घले समायोजन गर्छ, त्यस पछाडि बाँकी रहेको स्थानीय सेवाको सन्दर्भमा भनेको हाम्रो आफ्नो आफ्नो गाउँ सभाबाट संविधानको अनुसूची 8 को सूची नम्बर 5 अन्तर्गत स्थानीय सेवा भन्ने अधिकार दिएको छ। त्यो अधिकार बमोजिम हामीले स्थानीय सेवा ऐन बनाउने र कर्मचारीहरूको व्यवस्थापन पर्खिएर धेरै बस्ने होइन, अस्थायीमा करारमा गरेर भए पनि हामीले जनतालाई सेवा सुविधा दिएर जाने।
यो साझा समस्याहरूमा तपाईँहरूको भूमिका के हुन्छ?
संविधान बमोजिम कर्मचारी समायोजन गर्नु पर्यो सङ्घले। संविधान बमोजिम समायोजन गर्दा नगइसकेपछि एउटा स्थायी आवश्यकता पर्दा गाउँपालिकाले लेखेर प्रदेशमा पठाउँछ, प्रदेश लोकसेवा आयोग गठन होला, प्रदेश लोकसेवा आयोगले चयन गरेर पठाउँछ। नआउन्जेल अब आउँला बसौँला भनेर महिनौ महिना हामी पर्खिनेवाला छैनौँ। अब हाम्रो स्थानीय सेवा ऐनमा त्यस्तो विशेष परिस्थितिमा हामी प्रशासकीय अधिकृत समेत करारमा नियुक्त गर्ने व्यवस्था गरेर जानुको हामीसँग विकल्प छैन, किनभने हामीलाई जनताले दैनन्दिन प्रेसर दिइरहेको हुन्छ, खोइ काम खोइ काम खोइ काम भनिराखेको हुन्छ। त्यसैले हामी त्यसरी पनि जान बाध्य हुने अवस्थाको सङ्केत देखिँदैछ।
अब यो सँगसँगै जनप्रतिनिधिको पनि त क्षमता विकास जस्तै न्यायिक अधिकार पनि दिएको छ। न्यायिक अधिकारदेखि योजना बनाउने कामहरू पनि तपाईँ जनप्रतिनिधिहरूले नै गर्नुपर्ने हुन्छ। उहाँहरूको क्षमता विकासको लागि चाहिँ यो महासङ्घकै तर्फबाट त्यस्तो केही कार्यक्रमहरू हुन्छन्?
हामी गर्छौँ। एउटा कुरा त हाम्रो पहिलो कुरा मैले अघि पनि भने, क्षमतामा विविधता हो हैन। क्षमताको के पनि नभएको भन्ने भन्दा क्षमतामा विविधता, कसैलाई शिक्षासँग सम्बन्धित विशेष क्षमता हुन्छ, कसैको चाहिँ पूर्वाधार निर्माणसँग सम्बन्धित हुन्छ, कसैको जनतालाई चाहिँ स्थानीय सेवा दिने कुराहरूमा विशेष क्षमता, यस्ता विविध खाले क्षमताहरू हामी अन्तर्क्रियाको मार्फत एक किसिमको चाहिँ ग्यादरिङ कार्यक्रमहरू मार्फत आदान प्रदान गर्ने वातावरण बनाउँछौँ। र बाँकी कुरा हामी हाम्रो विभिन्न खाले कार्यक्रमहरूमा हामी एक किसिमको विशेषज्ञहरू सहितको उपस्थिति गराएर आफ्नो अनुभवहरू आदान प्रदान गराएर एउटा उत्साह भर्ने मुख्य कुरा भनेको क्षमता हुँदा हुँदै पनि कतिपय चाहिँ त्यो भित्र भएको क्षमता अन्तर्निहित एउटा चाहिँ केही न केही विशेषता छ हाम्रो जनप्रतिनिधिज्यूहरूसँग, योग्यता क्षमता छ, त्यसलाई उत्साह भरिदिनु पर्ने, त्यसलाई जोडिदिनु पर्ने, त्यसलाई बल दिनुपर्ने यो वातावरण हामी बनाउँछौँ।
अरू खालका सहयोग चाहिँ के के हुन्छन् यो गाउँपालिका महासङ्घबाट चाहिँ?
गाउँपालिका महासङ्घले मूलत अर्को छुट्टै सहयोग भनेको हामीले अहिले तपाईँले सुन्नुभएको छ, सङ्घले कानुनहरू, डमी कानुनहरू, नमुना कानुनहरू पठाइदिएको, त्यहाँ त्यो प्रति हामी सङ्घीय मामला मन्त्रालयप्रति हामी आभारी छौँ, त्यो एउटा सहयोगी भएको छ। तर कतिपय त्यो नमुना कानुनहरूमा त्यो अहिलेको संविधानको भावनाको मर्म बमोजिम स्थानीय सरकारहरूलाई बलियो बनाउने भन्दा एउटा सङ्कुचनमा राख्ने खालको नमुना कानुनहरू पनि छन्। हामी ती नमुना कानुनहरूको सन्दर्भमा पनि थपघट गर्ने कामलाई पनि हामी प्राथमिकता दिन्छौँ। खास खास कानुनहरू मात्रै नमुनाको रूपमा गएको छ। हामी गाउँपालिकाको सदस्य पालिकाहरूसँगको अन्तर्क्रियाबाट अरू आवश्यक पर्ने अरू थप कानुनहरूको नमुना पनि निर्माण गर्छौँ र 460वटै गाउँपालिकामा हामी प्रसारण गर्छौँ। र हामी त्यति मात्रै होइन, नगरपालिकामा काहीँ त्यस्तो बनेको छ भने त्यो हामी उहाँहरूलाई आग्रह गर्छौँ, हामी त्यो पनि लिन्छौँ। र हामीसँग हामीले तयार गरेका हाम्रा सम्पत्तिहरू यो नगरपालिकालाई पनि एउटा चाहिँ हेर्ने सन्दर्भ सामग्री हुनसक्छ, यो पनि लिनुहोस् भने हामी उहाँहरूलाई पनि पठाउँछौँ। किनभने हामी एक अर्काका पर्याय हौँ, सहयोगी हौँ। यो स्थानीय सरकारकै एउटा रूप हो, नाम नगरपालिका र गाउँपालिका भयो। हामीले यति हो कि हिजो महाकालीको बारेमा सबै कानुनहरू पनि सिंहदरबारमा बने, सबै कार्यक्रमहरू पनि सिंहदरबारमा बने र त्यो त्यहाँको वास्तविकतामा आधारित भएन। अहिले आफ्नो कानुन के बनाउनु पर्छ त्यो आफैले अपनत्व लिनुपर्छ, छलफल गर्नुपर्छ, निष्कर्ष निकाल्नुपर्छ भन्ने जुन संविधानको मर्म भावना छ, हामी त्यो हिसाबले मिलेर जान चाहन्छौँ, परिष्कृत भएर जान चाहन्छौँ।
अन्तिममा अब तपाईँको जुगल गाउँपालिकाले चाहिँ कर्मचारी अभाव, पूर्वाधार अभाव लगायत त्यस्ता केही समस्याहरू भोग्नु परेका समस्या केही छन्?
जुगल गाउँपालिका पनि 460वटै गाउँपालिकाभित्रको भएको कारणले समस्या पृथक छैन। अझ यो काठमाडौँसँग सिमाना जोडेको सिन्धुपाल्चोक जिल्ला हुँदाहुँदै पनि त्यो त्यहाँ सिन्धुपाल्चोकको महाकाली भनिन्छ, यो चाइनासँग सम्म जोडेको जुगल हिमालकै नामबाट नाम रहेको हो। त्यस कारणले अन्तको तुलनामा कम होइन, बढी नै समस्या छ। वडा वडामा कर्मचारीहरू छैनन्। 1.5 महिना जति भयो प्रमुख प्रशासकीय अधिकृत सर्व भएर जानुभएको, अर्को आउनु भएको छैन। सँगसँगै लेखा अधिकृत जानुभयो, अर्को आएको छैन। भनेपछि यसैले सामान्य एउटै कुराले पनि त्यसको समस्या कति भोगिराखेको छ भन्ने कुरा बुझिहालिन्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल, गाउँपालिका राष्ट्रिय महासङ्घको भावना थोरै भए नि राख्ने अवसर जुटाउनु भयो। जनता टेलिभिजनलाई गाउँपालिका राष्ट्रिय महासङ्घको तर्फबाट धन्यवाद।
महाधिवेशनमा सहभागी हुनुभएका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले गाउँपालिकाका समस्या चाँडै समाधान गर्ने बताउनुभयो। उहाँले तत्काल कर्मचारी व्यवस्थापन गर्न लागि जानकारी समेत गराउनुभयो।
कसैले कसैसँग टकराव गर्नुपर्ने आवश्यकता छैन। संविधानले दिएको अधिकार प्रयोग गरेर काम गर्ने हो। सिंहदरबारको अधिकार गाउँमा पुगेन, नगरमा पुगेन, प्रदेशमा पुगेन। राजनीतिक सङ्क्रमणकाल त सकियो, प्रशासनिक सङ्क्रमणकाल अझै छ। थुप्रै ऐन कानुनहरू बनाउन बाँकी छ, बन्छ र यो प्रशासनिक सङ्क्रमणकाल पनि छिटै समाप्त हुन्छ। कमजोर बनाउने कहीँ कतै कोसिस भयो कि अहिले लाग्न सक्छ, तर आफूले पाएको अधिकारलाई प्रयोग गर्दै अगाडि बढ्नुहुन्छ भन्ने विश्वास छ। शङ्का उपशङ्काको भारीलाई चाहिँ अहिले भुइँमै छोडिदिउँ। शङ्का उपशङ्काको भारीले अनि त्यो भारी पनि थेग्नै नसक्ने गरिकन शङ्का उपशङ्काको भारी भयो भने अगाडि बढ्नै सकिँदैन, काम गर्नै सकिँदैन र निराशा पैदा हुन्छ, आशा समाप्त हुन्छ। त्यसकारण निराशा त्याग्दिनुहोस्, आशावादी भएर अगाडि बढौँ भन्ने मेरो चाहिँ आग्रह छ। अर्को कुरा के हो भने हामीमा अलिकति दुविधा पनि छ। केन्द्रीकृत प्रणालीबाट हामी सङ्घीयतामा गएका छौँ, तर कतिपय मानसिकता अझै केन्द्रीकृतको हराएकै छैन, हराएकै छैन। त्यस कारणले अब केन्द्रीकृत मानसिकता पनि बिस्तारै त्याग्नुपर्ने स्थिति पनि छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले जनतासँग प्रत्यक्ष संलग्न हुने जनप्रतिनिधिहरूलाई सरकारले सक्दो सहयोग गर्नुपर्ने बताउनु भएको थियो।
सङ्घीयता नयाँ अभ्यास हो।
विभिन्न तहका सरकारहरू, तीन तहमा सरकार हाम्रो नयाँ अभ्यास हो। अधिकारको बाँडफाँड हाम्रो अभ्यास हो। बाँडफाँड भनेपछि आफ्नो आफ्नो पक्षमा तर्क र पक्षधरताको प्रश्न आउँछ। यसमा सन्तुलन, औचित्य, आवश्यकता, सम्भावना यी सबै पक्षहरूलाई हेरेर मिलाउनु पर्दछ। यसका निम्ति सङ्घीय सरकारदेखि प्रदेश सरकारदेखि स्थानीय तहका सरकारसम्मले आफूलाई सरकार हो भन्ने कम ठान्ने र सेवक हो भन्ने बढी ठान्ने मिलाउने सबभन्दा राम्रो उपाय त्यही हो। सरकार हो भन्ने कम ठान्ने, सेवक हो भन्ने बढी ठान्ने। पूर्वाधारहरूको विकास, यसमा ध्यान दिनुपर्छ। विद्युतीकरण, विद्युत विकास, वैकल्पिक ऊर्जा सहित यसमा ध्यान दिनुपर्छ। सञ्चारको क्षेत्रलाई कसरी प्रभावकारी बनाउने, आधुनिक IT र ई-गभर्नेन्सतर्फ कसरी लाने, हाम्रो शिक्षामा रहेका कमीहरूलाई कसरी अगाडि, ती कमीहरूलाई हटाएर कसरी अगाडि बढ्ने, स्वास्थ्य क्षेत्रलाई कसरी सबल र जनताको पहुँचभित्रको पुर्याउने, हाम्रा अगाडिका चुनौतीहरू यी हुन् र यी कामहरू हामीले गर्नुपर्छ। यसका निम्ति कस्ता नीतिहरू हुन सक्छन् तपाईँहरूले प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि सुझावहरू दिन सक्नुहुन्छ। स्थानीय निकायहरूको सफलता मूलतः देशको सफलता हुनेछ, विकासका आकांक्षाहरूको सफलता हुनेछ, भ्रष्टाचार नियन्त्रणको जन इच्छाको सफलता हुनेछ, सर्भिस डेलिभरी, जनतालाई सेवा उपलब्ध गराउने कुराको हाम्रो आकांक्षा, जनताको इच्छा र आवश्यकता, यो सबै कुराको सफलता हुनेछ। यसका निम्ति सुस्पष्ट नीतिहरूसहित अगाडि बढ्नुहोस्।
हस् त, आजलाई यति नै। आगामी हप्ता हामी भिन्न विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।